ठुलो विवेक र संयमको माग गर्दछ, संयमको माग गर्दछ। संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै हामीले अगाडि जान सक्दछौँ। हिजोको जे गतिविधि देखियो, अघि नै प्रमुख प्रतिपक्षी दलको नेताले जे कुरा राख्नुभयो म त्यसलाई समर्थन गर्दै प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा रहन सक्दैन। यसमा हामी सबैको ध्यान जाओस्, हामी सबैको भविष्य जोडिएको छ प्रधानमन्त्रीका कार्यशैलीमा। राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको प्रश्न हामी नेपालीको लागि आज सर्वाधिक संवेदनशील र महत्त्वपूर्ण प्रश्नको रूपमा उभिएको छ। म अहिले धेरै कुरा भन्न चाहन्न। हाम्रो भूराजनीतिक अवस्थितिका कारण विभिन्न शक्ति केन्द्रहरूका दबाव र हस्तक्षेप दिन प्रतिदिन बढ्दै गएका छन्। साथै हाम्रो प्राकृतिक स्रोत साधन, जसमा युरेनियम जस्तो बहुमूल्य खनिज पदार्थ पनि पर्दछ, तिनमा आफ्नो नियन्त्रणका लागि समेत शक्ति केन्द्रहरू आफ्नै ढङ्गले लागिरहेका समाचारहरू पनि आइ नै रहेका छन्। यस्तो संवेदनशील परिस्थितिमा सम्पूर्ण देशभक्त नेपालीहरू आफ्नो राष्ट्रिय हित, राष्ट्रिय आत्मसम्मान र संसाधनको रक्षा गर्न एकजुट हुनुपर्ने ऐतिहासिक आवश्यकता बन्न गएको छ। विपक्षी दलका रूपमा हामी तपाईहरूको कमजोरीको प्रतीक्षामा छैनौँ। मैले अलिकति आलोचनात्मक टिप्पणी गरे पनि तपाईहरूले बुझ्नु भयो नै होला। मेरो नकारात्मक भावबाट भन्दा सुझावको रूपमा फेरि हामीले विगतमा गरे जस्तो तपाईहरूले पनि नगर्नुहोस् भन्ने हिसाबले हिजोको दुई तिहाईले जे भोग्नु पर्यो फेरि यो दुई तिहाईले पनि त्यही भोग्नु नपरोस् भन्ने हिसाबले मैले जोड दिएर यो कुरा राखिराखेको छु। त्यसकारण विपक्षी दलका रूपमा हामी तपाईहरूको कमजोरी भइदिएको होस् भनेर त्यसको प्रतीक्षा गरिरहेका छैनौँ। जनताले सुम्पेको जिम्मेवारी पुरा गर्नुहोस्, हाम्रो साथ समर्थन रहनेछ। राष्ट्र निर्माण सामूहिकताबाट मात्र सम्भव छ। सरकार र संसदका सबै सदस्यहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, दलीय आधारमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य गणेश पराजुलीलाई बोल्न समय दिन्छु। समय 25 मिनट।
सम्माननीय सभामुख महोदय, दलीय आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँ पार्टीका धारणा र आफ्ना विचार राख्नको लागि समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। म विगतलाई सम्झिन्छु, 2079 साललाई सम्झिन्छु अनि त्यतिखेर भर्खर संसदीय अभ्यासमा हामी छिर्दै गर्दाखेरि तत्कालीन अवस्थामै सरकारको साझेदारी भएर हामी छिर्नु परेको थियो। त्यतिखेर पनि शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि विगतमा कहिल्यै पुरा गर्न नसकेको शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि विद्यालयमा कहिल्यै पाठ्यपुस्तक पुर्याउन नसकेको तितो अवस्था सम्झिन्छु। र आज त्यो दिन फर्केर हेर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट त्यो प्रयास गर्दै गर्दा, तत्कालीन शिक्षा मन्त्रीले प्रयास गर्दै गर्दा आज विद्यालयमा समयमै पाठ्यपुस्तक सामग्री पुग्न सकेका छन्। र आज गर्दा के हुँदैन रहेछ, थोरै प्रयासले परिवर्तन सम्भव हुँदो रहेछ त। यो भाषणमा होइन, सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सम्हाल्न थालिसकेपछि व्यवहारमा उतार्न सुरु गरेको छ। यसै परीक्षाको नतिजा इतिहासलाई फर्केर हेर्दै गर्दा 2.5 महिना 3 महिनाभन्दा अगाडि कहिल्यै प्राप्त भएको थिएन, तर एक महिनामै यो नतिजा प्रकाशित गर्न सकिँदो रहेछ त। सानो प्रयासले पनि त परिवर्तन सम्भव हुँदो रहेछ। त्यसकारण हिजो मात्रै एक महिनाभित्रै एसईको नतिजा प्रकाशित गर्नको लागि अहम भूमिका खेल्ने सरकार र शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीज्यूलाई म विशेष आभार प्रकट गर्दछु। 5,12,421 विद्यार्थीहरूले फारम भर्नुभएको थियो र त्यसमा धेरैजना उत्तीर्ण हुनुभएको छ र केही अनुत्तीर्ण पनि हुनुभएको छ। जीवनमा सधैँभरि सफलता मात्र प्राप्त हुन्छ भन्ने हुँदैन, तर असफलता पनि सफलताको लागि अर्को एउटा महत्त्वपूर्ण लेसन हो। यो एसईई परीक्षामा सफलता प्राप्त गर्ने सम्पूर्ण नौजवान भाइ बहिनीहरूलाई उज्जवल भविष्यको लागि हार्दिक कामना व्यक्त गर्दछु, शुभकामना व्यक्त गर्दछु। र जो विद्यार्थी अनुत्तीर्ण हुनुभएको छ, यहाँहरू पनि हरेस नखाइकन आगामी दिनमा फेरि अर्को मौका परीक्षाको तयारीको लागि रहनको लागि पनि अनुरोध गर्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा होमिनुभन्दा अगाडि 5वटा बुँदामा करारनामा गरेर जनता माझ पुगेको थियो र 100वटा बुँदामा बाचापत्र बनाएर जनता माझ पुगेको थियो। जनता माझ पुग्दै गर्दा अघिल्लो 32 महिनाको संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेका भूमिका, संसदलाई चलायमान बनाउँदै गर्दाखेरि आम जनताप्रति पलाएको विश्वास, भरोसा र सभापति रवि लामिछानेज्यूको दृढ सङ्कल्प, वरिष्ठ नेता अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँहरूको कार्यशैली, यी सबै आधारभूत कारणहरूले गर्दाखेरि जनतामा विश्वास पलाउन सफल भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई झन्डै प्राप्त गर्दै यतिखेर यो देशको राजनीतिक बागडोर मात्र होइन, राज्यको सम्पूर्ण बागडोर सम्हालेर अगाडि बढ्दैछ। हामीले हाम्रा बाचापत्र मात्र कुरा गरे, हाम्रा बाचापत्रका मात्र कुरा गरेनौँ सम्माननीय सभामुख महोदय, हामीले त प्रतिपक्षका बाचापत्रका पनि कुरा गऱ्यौँ। एकचोटि प्रतिपक्षमा रहनुहुने क्रान्तिकारी मान्यज्यूहरूलाई म फर्केर हेर्न र एकचोटि आफ्ना अग्रज नेतृत्वहरूलाई सोधिनको लागि सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु। निर्वाचनको बेलामा त तयार गरिने ती बाचापत्रहरू निर्वाचन सम्पन्न हुने बित्तिकै कहाँ फाँकिन्थे होलान् र जनतालाई गरेका ती बाचाहरू विगतको 37 वर्षमा कति पुरा गरियो र त्यहाँ आफूले लेखेका बाचापत्रहरू हेरेर कतिचोटि जनता माझ पुग्यो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ। यो बाचापत्र आफूले तय गरेका 100वटा बुँदामा बाचापत्र र यहाँहरूले पनि तयार गरेका ती बाचापत्रहरू, जनता माझ बाँडेका ती आश्वासनहरू अब यो सरकारले ओन गर्छ भनेर 100वटा कार्यदेश तयार पारेर सरकारले पनि आफ्नो काम कारबाही अगाडि बढाएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। हिजो मात्र यस सम्मानित सदनमा सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। म योभन्दा अगाडि पूर्व प्रधानमन्त्रीज्यूले यस रोस्टरमा उभिएर हामीलाई थुप्रै ज्ञानका कुराहरू बाँड्दै गर्दा, आफ्ना अनुभूतिका कुरा बाँड्दै गर्दा यहाँहरूप्रति हामी कृतज्ञ छौँ। यहाँहरूले गरेको त्याग, बलिदान, समर्पण, आन्दोलन र बलिदानी, सम्पूर्ण अग्रज नेतृत्वले गरेको बलिदानीप्रति हामी सधैँ कृतज्ञ छौँ। व्यवस्था परिवर्तनप्रति बगाएको रगत र यहाँले गरेको त्याग हामी सधैँ सम्झिरहनेछौँ। तर यो पुस्ताले अब सिर्फ बलिदानी त्यागबाट प्राप्त भएको व्यवस्था परिवर्तनमा मात्र अल्झिरहन नसक्ने र संसारको त्यो समृद्धि प्राप्तिको सबै चरम सीमाहरू संसारले पार गर्दै गर्दाखेरि यो राष्ट्रले तिनै राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गरेको ब्याज मात्र खाइरहने र जनतालाई त्यही पुरानै अवस्थामा राखिरहने अवस्थाबाट अब यो पुस्ता उन्मुक्ति चाहन्छ। पूर्व प्रधानमन्त्रीज्यूले थुप्रै कुरामा टिप्पणी गर्नुभएको छ नीति तथा कार्यक्रममा। यस विषयमा भोलि सैद्धान्तिक रूपमा छलफल हुने नै छ र अर्थमन्त्रीज्यूले विस्तृत रूपमा यसको जवाफ पनि दिनुहुने नै छ। तर म केही बुँदाहरू यहाँ स्मरण गराउन चाहन्छु। 100वटा बुँदामा सार्वजनिक भएको नीति तथा कार्यक्रममा गुणस्तरीय विकास, सडक सञ्जाल, औद्योगिक प्रवर्धन, कृषि उद्योग, उद्यमशीलता, श्रम र रोजगारी सृजना, डायस्पोरालाई मातृभूमिसँग जोड्ने कार्यक्रम, आइटीलाई इन्डस्ट्रियलाइज गर्ने र डिजिटलाइजेसन गर्ने सपना, शिक्षाको गुणस्तर सुधार गर्ने सपना सँगसँगै बाँड्दै गर्दाखेरि प्रतिपक्षी दलका नेताले केही टिप्पणी गर्नुभएको थियो। यसमा पूर्व प्रधानमन्त्रीज्यूले पनि केही टिप्पणी गर्नुभएको थियो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यही त फरक छ पुस्तान्तरण पछि सोचमा भएको परिवर्तन। जसरी यहाँले सोच्नुहुन्थ्यो त्यसरी यो पुस्ताले अब सोच्न सक्दैन। यहाँहरूले आफ्नो दलका कार्यकर्ता उत्पादन गर्ने ठाउँ बनाउने प्रयास गर्नुभयो विद्यालयलाई, शिक्षा क्षेत्रलाई। तर अब यो जेनेरेसनले राष्ट्र निर्माण गर्ने सक्षम नागरिक उत्पादन गर्न चाहन्छ।
र यो सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत दलीयकरण हुने सबै क्षेत्रबाट दलीयकरण हटाएर सक्षम नागरिक र नागरिकलाई सेवा दिन सक्ने त्यो ब्युरोक्रेसी बनाउन चाहन्छ। त्यसकारण अब त्यो दलका कार्यकर्ता बनाउने सपना देखेर सबै ठाउँमा दलीयकरण गर्ने त्यो सपनालाई बिर्सिदिनको लागि म अनुरोध गर्न चाहन्छु र यो पुस्ताले देखेको सपनालाई आत्मसात गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सार्वजनिक, निजी र साझेदारी मार्फत औद्योगिकरण गर्ने सपना देखेको छ। ट्रेडिसनल डिप्लोमेसीलाई अब छोडेर इकोनोमिक डिप्लोमेसीमा डिपार्चर गर्दैछ यो सरकारले। सुशासन प्रवाह गर्ने र सेवा प्रवाह गर्न सबै निकायलाई दलीयकरणबाट उन्मुक्ति दिने कुराको त बाचा नै गरिसकेको छ र सुरुवात पनि गरिसकेको छ। 5 बुँदे करारनामामा हामीले 1 नम्बरमा भनेका थियौँ सुशासन, र सुशासनको जगमा उभिँदै गर्दाखेरि यहाँहरूले स्थापना गरेको यो व्यवस्थामै रहेर यो व्यवस्थाको उन्नत अभ्यास गरेर सुशासन कायम गर्छौँ भनेर बाचा गरेका थियौँ। यसको अभ्यास सरकारले सुरु गरेको कुरा यहाँले अनुभूति गरिराख्नु भएको छ। सार्वजनिक खरिद ऐनलाई सुधार गर्ने, राष्ट्रिय परिचय पत्र एनआइडी मार्फत एकीकृत रियल टाइम डेटा भेरिफिकेसन सेवा सुचारू गर्ने र सुशासन प्रवाह गर्ने कुराको त बाचा गरेकै छ। कैयौँ कुराहरू छुटेका भनेर यहाँहरूले खबरदारी गर्दै गर्दाखेरि त्यस्ता केही कुराहरू छुटेका रहेछन् र राष्ट्र निर्माण प्रक्रियामा जनताको पक्षमा समेटिनु पर्ने रहेछन् भने यो सरकार त्यस्ता कुराहरू समेट्नको लागि पनि पछि पर्दैन। यहाँहरूको रचनात्मक सुझावको लागि सधैँ अपेक्षा गर्छ। त्यसकारण त यहाँहरू अनुभवले खारिएको हुनुहुन्छ। हामी नैतिक, स्वच्छ नैतिक धरातल र दृढ इच्छा शक्ति लिएर आएका छौँ। यो पुस्ताको ज्ञान र यहाँहरूको अनुभव सँगसँगै मिलाएर यो देश निर्माण गर्ने पाटोमा अगाडि बढ्न अब किन हिचकिचाउने? सम्माननीय सभामुख महोदय, सबैभन्दा महत्त्वपूर्ण विषय त संविधानले प्रदत्त गरेको मौलिक हक र मौलिक हकको धारा 40 ले सुनिश्चित गरेको भूमिहीन र दलितको लागि जमिनको हक, भूमिहीन दलित मात्र होइन, स्ववासी, सुकुम्बासी, अव्यवस्थित बसोबासी र सम्पूर्ण भूमिहीन नेपाली नागरिकलाई एकचोटि भूमि माथिको अधिकार सिर्जना गर्न सक्ने त्यो संविधान यहाँले नै तयार पारेको, त्यसको मर्मलाई बुझेर यसको दफा 18 मा उल्लेखित गरेको छ, सुनिश्चित गरेको छ। र संविधानको धारा 40 को उपधारा 6 मा आवासका लागि सुनिश्चितताको विषय जसरी त्यहाँ तय गरिएको छ, मौलिक हकमा तय गरिएको छ, त्यसलाई पनि आत्मसात गर्दै यही नीति तथा कार्यक्रमको बुँदा नम्बर 69मा एकचोटि हेरिदिन म अनुरोध गर्न चाहन्छु। सरकारले भूमिहीन, सुकुम्बासी र नदी किनारमा अव्यवस्थित बसोबास, जोखिमयुक्त बसोबास गरिराख्नुभएकाहरूलाई व्यवस्थित गर्दै गर्दाखेरि यहाँले जुन रोदन देखाउनु भएको छ, जुन विरोधको लागि विरोध प्रकट गर्नुभएको छ, म एकचोटि विगतलाई फर्केर हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यस सम्मानित सदन मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु। 37 वर्षको राजनीतिक अभ्यासमा यहाँले कति नेपाली जनतालाई भूमिहीन बनाउनु भयो, कति नेपाली जनतालाई सुकुम्बासी बनाउनु भयो र कति नेपाली जनतालाई सार्वजनिक जमिन हडप्न बाध्य बनाउनु भयो। आज पहाडका ती ठुल्ठुला फाँटहरू, ती सबै पहाडहरू आज रितिँदै गर्दा र त्यहाँ जङ्गलीकरण हुँदै गर्दाखेरि ती नागरिकलाई बाध्य पारेर सहरका खोला किनारमा ल्याउने काम कसले गरेको हो? विगतको 37 वर्षमा कतिवटा भूमि आयोग बने होलान्, कति नेपाली नागरिक भूमिहीनबाट उन्मुक्ति पाए त? यो प्रश्न आज ती नेपाली जनताले सोधिरहेका छन्। सम्माननीय सभामुख महोदय, प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्रीज्यू र ठुला दलका विशिष्ट नेताहरू जो आज यस सम्मानित सदनमा उहाँलाई सँगसँगै लिएर अगाडि बढ्न सकेनौँ, जनताले त्यो विगतलाई निकै नजिकबाट निहाल्नु भएको हुँदै गर्दाखेरि म उहाँहरू सबैलाई प्रश्न सोध्न चाहन्छु। राजनीतिक यति हदसम्म दूषित राजनीति गर्नु हुँदैन भन्ने कुरा जनताले बारम्बार खबरदारी गरिरहेका थिए। 2079 सालमा यस संसदमा हामीले पाइला टेक्दै गर्दा यहाँहरूलाई हामीले सच्चिनुहोस् है, सच्चिनु भएन भने जनताले सकाउनको लागि अब बेर लगाउँदैन, त्यसको लागि यो पुस्ता अगाडि बढिसकेको छ भनेर हामीलाई त्यतिखेरै खबरदारी गरेका थियौँ। तर यहाँहरूले त जनतालाई अझ पनि आँखामा छारो हाल्ने काम गरि नै रहनुभयो। आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनुभयो। जब जब राज्यले प्रयास गर्थ्यो, जब जब महानगरपालिकाले प्रयास गरेको थियो, कम्तीमा त्यो दल।